हाई, नमस्ते and welcome to my another new blog video है। अनि एक्चुअली म आज फ्री थिएँ, सो गाडीको इन्जन ओइल पनि चेन्ज गर्नुपर्ने सिचुएसन थियो, कन्डिसन थियो। सो म यहाँ मोटोनेटमा आएको थिएँ होइन। मेरो पहिलेको पनि एउटा भिडियोमा तपाईँले मोटोनेटको भिडियो हेर्नुभएको होला है। राम्रो छ, मलाई चाहिँ ठिक लाग्छ यहाँ होइन, किनकि अब प्राइसहरू पनि आफ्नो हिसाबले लिन सकिने हुन्छ। अनि तिनीहरूको अफिसियल एउटा वेबसाइट छन्, त्यो वेबसाइटमा तपाईँ गएर होइन ठ्याक्क आफ्नो गाडी नम्बर हाल्नुभयो भने सबै डिटेल्स आइ नै हाल्छ अनि इजी छ क्या युज गर्नको लागि। सो म्याक्सिमम् यहीँ आउने गर्छु। अनि यहाँ आइसकेपछि अब यहाँ चाहिँ डेट लिनुपर्ने रहेछ, अनि मैले चाहिँ डेट लिएको थिइनँ है। त्यही पनि बाँकी डिटेल्सहरू सबै थाहा पाएँ होइन, के कति पर्छ, तिनीहरूको चार्जेस कति छ त्यो कुराहरू। अनि अरू ठाउँमा पनि गऱ्यो भने चाहिँ आउनुपर्ने यही रहेछ क्या किन्नका लागि होइन। प्रायः म्याक्सिमम् सबै मोटोनेटमै आउँछन् किन्नका लागि। सो म पनि यही सामान किन्न आएको थिएँ। अनि अब मलाई चाहिँ तिनीहरूले नयाँ डेट दिएको छ, अब सायद त्यो थर्सडे हो कि कुन डे एक्ज्याक्टली मलाई याद भएन। अब हाम्रो नेपालमा चाहिँ होइन यो वाटर हाल्छन् के एक्चुअली सिसा क्लिन गर्नका लागि, तर यहाँ भनेको टेम्परेचर एकदम माइनसमा हुन्छ नि, अनि पानी हाल्दाखेरि यो जम्ने भएकोले -20 -30सम्म होइन लिक्विडमै रहने टाइपको हुन्छ नि, नजम्ने टाइपको युज गर्छन्। सो अब यसलाई हामीले अनि यहाँ एकदम चाहिन्छ क्या। ओ सेट, के गर्यो मैले, ओहो यार। सो यसलाई मजाले हाल्नुपर्ने रहेछ। मैले यो चाहिँ 5 लिटरको लिएको थिएँ होइन, अनि 5 लिटरको लिएको थिएँ, कति 5 कि 6 युरो परेको थियो। अब यहाँ पोखिएको रहेछ क्या थोरै। सो अब हामी कुरा गरौँ ड्राइभिङ लाइसेन्स रिलेटेड है। अब कुरा के आउँछ भन्दाखेरि ल हामीसँग नेपालको ड्राइभिङ लाइसेन्स छ, मानव एकछिनको लागि हामीसँग कारको ड्राइभिङ लाइसेन्स छ होइन नेपालको। अब हामी फिनल्यान्ड आइसकेपछि त्यो ड्राइभिङ लाइसेन्सलाई फिनिस ड्राइभिङ लाइसेन्समा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा आउँछ क्या है, कि सिधै एक्सचेन्ज हुन्छ होइन। अब यहाँ कुरा के आउँछ भन्दाखेरि नि, यदि तपाईँ सोच्नुहुन्छ है म नेपालको ड्राइभिङ लाइसेन्स लिएर आउँछु कारको र यहाँ आइसकेपछि त्यसलाई म सबमिट गर्छु र फिनिस ड्राइभिङ लाइसेन्स पाउँछु भन्ने कुरा यदि तपाईँको कन्सेप्ट छ र तपाईँले बुझ्नु भएको छ भने होइन, यसो गर्न मिल्दैन है। हामीले कन्भर्ट गर्न चाहिँ मिल्छ, बट it is not एकदम सर्ट तरिकाले सकिँदैन कि it is lengthy process. जस्तै इन्डियन ड्राइभिङ लाइसेन्समा के छ भन्दाखेरि तपाईँसँग इन्डियाको ड्राइभिङ लाइसेन्स छ, मानौ कारको ड्राइभिङ लाइसेन्स छ, जस्तै मसँग थियो है। अनि यहाँ आइसकेपछि मैले इजिली यहाँको जुन गभर्मेन्ट अफिस छ होइन ट्रान्सपोर्ट रिलेटेड, जसलाई हामी आयोवर्मा भन्छौँ, त्यहाँ म गएँ। त्यहाँ गएपछि एउटा सर्टेन I think मलाई एक्ज्याक्टली याद छैन, तर 50 भन्दा कम नै थियो क्या, त्यति सर्टेन एमाउन्ट मैले पे गरेँ र पे गरिसकेपछि मलाई तिनीहरूले 2-2.5 महिनामा बाई पोस्टी तिनीहरूले घरकै एड्रेसमा कुरियर गरिदियो मलाई फिनिस ड्राइभिङ लाइसेन्स। अहिले मसँग फिनिस ड्राइभिङ लाइसेन्स छ। मिन्स मलाई केही पनि गर्नु परेन, मैले कुनै इक्जाम्पल लेख्नु परेन होइन, मैले धेरै एक्स्ट्रा पेमेन्ट पनि गर्नु परेन, केही पनि परेन, सिधै एक्सचेन्ज भयो क्या, कन्भर्ट भयो क्या। मैले दिएँ, मलाई तिनीहरूले फिनिस ड्राइभिङ लाइसेन्स दियो। तर नेपालको ड्राइभिङ लाइसेन्सको कन्डिसनमा के छ भन्दाखेरि त्यस्तो गर्न मिल्दैन। तपाईँ यहाँ आइसकेपछि त्यसपछि तपाईँसँग 1 इयर्स तपाईँको हातमा हुन्छ। 1 इयर्सभित्रमा तपाईँले होइन सबभन्दा पहिले तपाईँको I test गर्नुपर्ने हुन्छ, जसलाई हामी मेडिकल सर्टिफिकेट भन्छौँ होइन, त्यो गर्नुपर्ने हुन्छ। त्यो गइसकेपछि तपाईँ यहाँको जुन नियर बाईको तपाईँको एड्रेसको आयोबरमा अफिस छ त्यहाँ तपाईँ जानुहोस्, त्यहाँदेखि अपोइन्टमेन्ट लिनुहोस्, हरेक डिटेल्स तिनीहरूबाट लिनुहोस्। त्यसपछि तपाईँले इक्जाम लेख्नुपर्ने हुन्छ होइन, थ्योरी इक्जाम हुन्छ, त्यसपछि तपाईँले टेस्ट ड्राइभ गरेर देखाउनु पर्ने हुन्छ है। अनि यहाँका जम्मै रुल रेगुलेसनहरू बुझ्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले केही क्लासहरू लिनुपर्ने हुन्छ त्यो है, त्यो क्लासहरूको तपाईँले चार्ज पे गर्नुपर्ने हुन्छ र यो कोस्टली नै हुन्छ, यो मोर देन 500 भन्दा माथि नै जान्छ होइन। अनि इजिली चाहिँ हुँदैन क्या, तपाईँको लेन्दी प्रोसेस छ, टाइम टेकेन छ, त्यसपछि मात्र तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले थ्योरी इक्जाम पनि एटेन्ड गर्नुपर्ने हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ, यस्तो हुन्छ। तर इन्डियाको केसमा एक्ज्याक्टली यस्तो हुँदैन। सो तपाईँहरू नेपालदेखि ड्राइभिङ लाइसेन्स लिएर आउनुहोस्, यहाँ आइसकेपछि तपाईँले सबभन्दा पहिले एउटा टेस्ट गर्नुपर्ने हुन्छ, जसलाई मेडिकल टेस्ट भन्छन् होइन। यसपछि त्यो आईको हो, सेम हामी आँखा चेकअप गर्न जाँदाखेरि हामीले जुन एबिसिडीहरू पढाउँछन् नि, सेम मेथड हुन्छ क्या। त्यसरी नै तिनीहरूले हेर्न लाउँछन्, पढ्न लाउँछन्। अनि त्यसपछि तपाईँले एउटा डकुमेन्ट दिन्छ, त्यो सर्टिफिकेट लिएर तपाईँ जाने हो त्यो अफिसमा। अफिसमा गएपछि अब तिनीहरूले तपाईँलाई गाइड गर्छ क्या। तर प्रोसेस is lengthy, easily छैन क्या, सिधै कन्भर्ट दिने र उताबाट ड्राइभिङ लाइसेन्स लिने भन्ने कुरा हुँदैन।
र यहाँ एकदमै इम्पोर्टेन्ट छ है, फिनिस ड्राइभिङ लाइसेन्सको एकदमै इम्पोर्टेन्ट छ। किनभने तपाईँ यदि कुनै जबमा पनि जस्तै तपाईँले जबमा पनि आफ्नो एप्लिकेसन सबमिट गर्नुभयो र त्यतिखेर तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भन्ने कुरा छ भने तपाईँलाई हल्का प्रायोरिटी दिन्छ क्या, अनि पोस्ट रिलेटेड वर्कहरूमा पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ है। सो त्यस्तो हुन्छ। अनि मैले सुनेको होइन, इन्डियन ड्राइभिङ लाइसेन्सलाई किन यस्तो दिएको छ र नेपाललाई किन दिएन भन्दाखेरि इन्डियन ड्राइभिङ लाइसेन्स र यिनीहरूको बिच होइन, त्यहाँको अफिस र यो फिनल्यान्डको अफिसको बिचमा एउटा समझदारी भएको छ क्या, मतलब लाइक एउटा एग्रिमेन्ट टाइपको भएको छ कि त्यहाँको ड्राइभिङ लाइसेन्सलाई इजिली कन्भर्ट गरिदिनु भन्ने कुरा हाम्रो नेपालकोसँग भएको छैन। त्यो रिजनले नेपालको हल्का लेन्दी प्रोसेस छ है साथीहरू। सो यदि कसैले तपाईँलाई भन्छ होइन नेपालको ड्राइभिङ लाइसेन्स लिएर आयो भने इजिली कन्भर्ट हुन्छ, सिधै दिने हो लिने हो भने त्यस्तो हुँदैन क्या। तपाईँको एउटा प्रोसेसको थ्रुबाट जानुपर्छ र लेन्दी प्रोसेस छ, कोस्टली प्रोसेस छ, त्यसपछि मात्र तपाईँ ड्राइभिङ लाइसेन्स पाउनुहुन्छ है साथीहरू। सो क्लियर हुनुभएको होला होइन। यदि तपाईँलाई अरू पनि केही छ क्वेसन्सहरू भने कमेन्ट गर्नु होला। म त्यसको पार्टिकुलरली भिडियो नबनाउन नसके पनि म जुन मेरो विकली एपिसोड छ नि, त्यो विकली एपिसोडमा म लिएर आउनेछु। So have a nice day, take care.